नमस्कार, स्टक आइडिया जिरो च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हिजोको मार्केटको अपडेट लिएर आज उपस्थित भएका छौँ। आज जनै पूर्णिमा रक्षाबन्धन को उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जनै पूर्णिमा, सो आज बजार पनि बन्द छ। भोलि र पर्सि बन्द गरेपछि लगातार 3 दिन चाहिँ बजार बन्द छ भनौँ। अब बजार एकैचोटि सोमबार 15 गते खुल्नेछ। मार्केटको अपडेट सुरु गर्नुभन्दा अगाडि यहाँलाई चाहिँ अनुरोध गरौँ कि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हामीले अर्को भिडियोमा तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आउनेछौँ। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। 1.04 अङ्कले बजार हिजोको दिनमा घटेको देखिन्छ। 0.04% हुन्छ। 147वटा कम्पनीको मूल्य हिजोको दिनमा बढेको छ भने 118वटामा गिरावट रह्यो र 14वटा कम्पनीको मूल्य परिवर्तन भएन। BBC, BPCL, Chandragiri Hills, HRDCL, IHL, LBBL, MBL, Muktinath Vikas bank, NMLBBL, त्यसै गरी एनटिसी, एसएबिबिएल, एसइएचसी, युएनएल र युएसएलबीको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आज एसएपी हिजो भनौँ एसएपिआई अर्थात् सर्वोत्तम पेन्ट्स सर्किट लेभलमा कारोबार जारी छ। जिसिआलमा 8%को बढोत्तरी रह्यो, सोनामा 5%, भगवती हाइड्रोमा 4 र पिसिआलमा 4%को बढोत्तरी देख्न सकिन्छ। शिवम 4%ले बढेको छ। एसओपिएल, एसएपिडिबिएल, जोशीमा पनि 3% भन्दा बढीको बढोत्तरी छ। हिजो बिहानको भिडियोमा हामीले अपडेट गर्दा हजुरलाई के भनेका थियौँ भने सर्ट टर्ममा हाइड्रो पावरमा नकारात्मक प्रभाव पर्न सक्छ, त्यसै गरी केही समयपछि त्यसको इफेक्ट नन लाइफमा र रिइन्सुरेन्स कम्पनीहरूमा देखिन सक्छ, अर्थात् तिनीहरूको रेट केही घट्न सक्ने सम्भावना रहन्छ। हाइड्रो पावरले त पछि इन्सुरेन्स नन लाइफमा इन्सुरेन्स क्लेम गर्छ र आफ्नो भनौँ न भएको जुन चाहिँ एउटा क्षति हुन्छ त्यो पूर्ति पाउने गर्छ। त्यसपछि त्यसको चाहिँ क्षतिपूर्ति नन लाइफले दिने हो। नन लाइफले फेरि रिइन्सुरेन्समा गरेको हुन्छ र रिइन्सुरेन्सले पनि विदेशी संस्थासँग इन्सुरेन्स गरेको हुन्छ भनिन्छ। सो सर्ट टर्ममा नै यो प्रभाव देखिने हो, तर यो साइकललाई बढी इफेक्ट पर्छ भन्ने कुरा गरेको थिएँ भने अब म्यानुफ्याक्चर सेक्टरमा खास गरी अझ निर्माणको क्षेत्रमा सिमेन्टको अब अत्यधिक प्रयोग हुन्छ, जहाँ चाहिँ भत्किएका छन्। अब पुनर्निर्माणको लागि प्रयोग हुने भनेको रड सिमेन्ट नै हो। नेपालको बजारमा रडको त कुनै पनि कम्पनी लिस्टेड छैन भने अहिले चाहिँ सिमेन्ट कम्पनीहरूमा सकारात्मक प्रभाव पर्न सक्छ भन्ने कुरा गरेका थियौँ र हिजोको बजारले त्यो रियाक्सन पनि देखाएको छ। खास गरी जिसिएल, शिवम, पिसिएल, सर्वोत्तमहरूमा जुन एउटा अप एन्ड बढ्दो क्रमको ताकत देखियो त्यसको कारण चाहिँ त्यो हो। धेरै साथीहरूले किन सिमेन्ट बढ्यो भनेर पनि सोध्नु भएको थियो, त्यसको खास कारण चाहिँ त्यो है त मित्र। अब कति बढ्छ र यसमा कतिको स्ट्रेन्थ रहन्छ भन्ने कुरा चाहिँ एकै दिनको कारोबार हेरेर चाहिँ थाहा हुँदैन, एक दुई दिनसम्मको यिनीहरूको स्ट्रेन्थ हेरेर थाहा हुन्छ। अहिले बजारमा चाहिँ के छ त भन्दाखेरि त्यस्तो राम्रो स्ट्रेन्थ नदेखिएको कारणले पनि पहिले जस्तो 200-300 अङ्क बढोत्तरी चाहिँ हामीले देख्न पाउँछौँ जस्तो मलाई लाग्दैन। 50, 60, 100 अङ्कको बढोत्तरीमा फेरि नाफा बुकिङ चाहिँ चलि नै हाल्छ। त्यसकारण धेरै पर्सेन्टले बढेको कम्पनीहरूमा चाहिँ अलिक विचार गरेर मात्रै इन्ट्री गर्नुहोला र पनि है त। लुजर्सको लिस्टमा हिजो अप्पर हेवा खोला 9%ले घटेको छ, टिबिसिएल 9%, एएनएल 8, आरएचपिएलमा 8%को गिरावट रह्यो, एमएमकेजिएल 8, त्यसै गरी एमकेजेसी 7, मकरमा चाहिँ 5, त्यसै गरी केएचपिएल 5, सिएचसिएल 5 र आरएसवाई पनि 4%ले घट्यो। त्यसै गरी एभरेस्ट कलरमा 4, मान्डुमा 4, एसएमएफबिएस 4, एससिआइसी 4, एसआइसिएल 3, बिजेएचएल 3, एमएलबिएसएल अर्थात् महिला लघुवित्त पनि 3%ले घट्यो। त्यसै गरी बिएनएल 3, एचइआई 2, एनआइसिएल 2, होइन, एसएनओआरएल 2, 2% भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या अथवा फेयर पनि निकै लामो छ। एमसिएचएल 2% अनि डिएलबिएस 2, आइजिआई लगायतका कम्पनी 2% भन्दा बढीले घटेको देख्न सकिन्छ। एसपिआइएल, एनआरआइसी 2, सालीको 2, एचआरएल 2%ले घट्यो, युआइएल 2, एससिसिएल 2% भन्दा बढी, एनडब्लुसिएल 1% भन्दा बढी। यी चाहिँ लुजर्सहरू भए। टर्नओभरको आधारमा शिवम, एसबिआई, सिएससिएल, एकेजेसिएल र आरएसएमएल टप टर्नओभर हुने कम्पनीमा परेको देखिन्छ भने टप भोल्युम आउने कम्पनीमा आरएचपिएल, एसबिआई, सिएससिएल र एकेजिसिएल देखिन्छ। ट्रान्जेक्सनको आधारमा आरएचपिएल, सिएससिएल, शिवम, एमइपिडिएल र एससिएचएलको टप ट्रान्जेक्सन देखिन्छ। 3 अर्ब 78 करोड भन्दा बढीको टर्नओभर खुम्चिएको छ। 52,575वटा टोटल ट्रान्जेक्सन भएका छन् भने 348वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने नेप्से, सेन्सिटिभ फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा गिरावट रह्यो। यता सब इन्डेक्सको चर्चा गर्दाखेरि हाइड्रो पावर घटेको छ, लाइफ इन्सुरेन्स घटेको छ, म्युचुअल फन्ड, त्यसै गरी नन लाइफ इन्सुरेन्स अदर्समा पनि गिरावट रह्यो भने बाँकी रहेका bank, Vikas bank, finance, hotel, investment sector, manufacture, micro finance र ट्रेडिङ सेक्टरमा भने झिनो अङ्कको बढोत्तरी देख्न सकिन्छ। फेरि यो लाइफ इन्सुरेन्स किन घट्यो भनेर पनि सोध्नु भएको छ। लाइफ इन्सुरेन्समा पनि अहिले प्रभाव पर्छ, किन भन्दा अब कति व्यक्तित्वहरूको चाहिँ हताहत भएको छ होइन, घटनामा चाहिँ मृत्यु भएको छ, उहाँहरूको लाइफ इन्सुरेन्स पक्कै पनि होला, क्लेम हुन्छ भोलिका दिनमा। त्यस कारणले नन लाइफमा मात्रै होइन कि लाइफ इन्सुरेन्समा पनि अलिक केही झड्का लाग्न सक्छ। खास गरी त्यो क्षेत्रमा जहाँ भनौँ न भोटेकोशी नदीको प्रभाव पर्न गयो र जहाँ क्षति भएको छ त्यो क्षेत्रमा कुन कुन लाइफ इन्सुरेन्सहरू सक्रिय थिए त्यो इन्सुरेन्सहरूमा बढी प्रभाव परेको हुनसक्छ है। त्यो अनुसन्धानको पाटो रह्यो, स्टडीको पाटो रह्यो। तर पनि फेरि अर्को कुरा पनि के छ त भन्दा लाइफ इन्सुरेन्सको केसमा चाहिँ के हुनसक्छ भने अब कतिपय त तपाईँको घर परिवारको कोही पनि रहनु भएन है, त्यस कारण क्लेम गर्ने मान्छे पनि हुँदैन कि, फ्यामिली रहेन क्लेम गर्ने हो, फ्यामिली नै नरह्यो भने कसले क्लेम गर्छ, त्यो पनि छ। जस केही न केही प्रभाव रहेको पर्न सक्ने देखिन्छ। अब सेक्टर वाइज सबैभन्दा कम घट्ने अथवा सबैभन्दा बढी बढ्नेबाट सुरुवात गरौँ विश्लेषणलाई। तपाईँको हिजोको दिनमा म्यानुफ्याक्चर सेक्टरमा एउटा राम्रो खालको रियाक्सन देखियो, भोल्युमसहित इन्क्रिज हुने एटेम्प गर्यो र घट्दो क्रमको एउटा जुन ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक गर्यो। बोलिङ्गरको मिडल ब्यान्डभन्दा पनि माथि बसेको छ, जुन आफैमा एउटा सकारात्मक। आगामी दिनमा बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज हुन्छ भने त यसको स्ट्रेन्थ खतम हुन सक्छ, होइन भने यो राम्रो पक्ष भएको चाहिँ छ। खास गरी सिमेन्ट कम्पनीहरूमा हिजो अलिकति बढोत्तरी देखियो, सबैभन्दा सस्तो भएको कारणले पनि जिसिआइएलमा एउटा राम्रो बढोत्तरी 400सम्मको मुभ आउन सक्ने सम्भाव्यता अहिले बोकेको छ। अहिले तत्काललाई क्लोज बेसमा यदि यो कम्पनी 363 भन्दा तल बस्यो भने त खासै गतिलो कुरो भएन, होइन भने 400को पहिलो टार्गेट 445देखि 464सम्मका टार्गेटहरू यसले दिन सक्छ। सोनाको चाहिँ निकट भविष्यमा हजुरको अनलक डेट रहेको कारणले पनि अलिकति सचेत हुनुपर्छ है। 45 दिन मात्रै भएको कारणले एकदम भेरी सर्ट टर्म र नाफा बुकिङको लागि तपाईँ सचेत हुनुहोला। 450सम्म बढी है ख्याल गर्नुहोला गइरहँदा पनि। पिसिआइएल नयाँ आइपिओबाट आएको कम्पनी हो, यसमा बरु अलि रिस्क अलिक कम नै देख्छु। सर्ट स्विङ चाहिँ तपाईँले लगभग लगभग 717सम्मको अपेक्षा गरौँ। शिवम अब इन्भेस्टमेन्टको लागि पहिलेदेखि बेटर नै मानिन्थ्यो, अहिले पनि ठिकै छ। टार्गेट 1 चाहिँ 679 हुन्छ। क्लोज बेसमा चाहिँ 635 भन्दा तल बस्यो भने सिनारियो त्यति बेटर हुँदैन। सिमेन्ट कम्पनीको हकमा त्यही नै हो। र अर्को एउटा सम्भाव्यता राम्रो भएको यो चाहिँ एसवाई प्यानल पनि हो भन्छु मैले। 1200 क्लोज बेसमा 1190 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी 1464को टार्गेट राखेर अहिले बाई गर्न मिल्ने देख्छु मैले चाहिँ है त। म्यानुफ्याक्चर सेक्टरका सम्भाव्यता बोकेका कम्पनी यिनै नै हुन्। फाइनेन्स सेक्टर निकै घटेको छ। आरएसआई पनि अहिले ओभरसोल्ड जोनमा आइसकेको छ, त्यसकारण सर्ट स्विङको सम्भावना रहन्छ। प्यानिक सेल नगर्नु उचित हुन्छ भन्ने नै कुरा हो पछिल्लो समय मेरो फाइनेन्सको हकमा है। र महत्त्वपूर्ण सपोर्टबाट रिभर्सल एटेम्प पनि गरेको छ, त्यसकारण पनि बरु थोरै भए पनि रिस्क लिने कि राम्रो करेक्सन भएकाहरूमा भन्ने कुरा हो। जिएमएफआईले पनि निकै राम्रो बलियो सपोर्ट 400को लेभलमा आइपुग्यो होइन। यसरी घटेका कम्पनीहरू हेरौँ। त्यसै गरी होटल सेक्टरको चर्चा गर्नुपर्दा होटल सेक्टरमा एचएफआइएन, टिआरएस सिटीहरूमा सामान्य बढोत्तरी त देखियो। होटल सेक्टर बाईको लागि चाहिँ पर्खिनुपर्छ है। अलिक बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेक गर्यो, भोल्युम पनि इन्क्रिज भयो भने हो। बढोत्तरीको एटिएममा भोल्युम नै छैन, अझै पनि कन्फर्मेसन मान्न सकिँदैन यसलाई। विकास ब्याङ्कमा एकाध कम्पनीहरू निकै राम्रो फन्डामेन्टल भएका, 10% भन्दा माथि लाभांश क्षमता भएका कम्पनीलाई बाई एट the सपोर्टको स्ट्राटेजी ठिक हुन्छ भन्ने लाग्छ है। निकै राम्रो र बलियो सपोर्टमा विकास ब्याङ्क आएको कारणले त्यतातिर लाग्नुपर्छ।
होइन। अब क्षमता राम्रो भएका कम्पनी हेरौँ, जस्तो अब एमएलबिएल अहिले 350 340तिर छ, यसको लाभांश क्षमता के छ त भन्दाखेरि 10% छ। यो त राम्रै रेट हो क्यारे होइन र? 330सम्म पाउँछ भने त अझ गजब भइहाल्यो होइन। यतिको कम्पनीमा चाहिँ हामी डराउनु जरुरी छैन। यो रेटहरूमा 400तिर भएको साइनमा 16% डिभिडेन्ड क्यापेसिटी देखिन्छ। क्यापेसिटी अनुसार त दिन्छन् भन्ने त हुँदैन, तर पनि फन्डामेन्टल कुरा गर्दाखेरि त्यसरी हेर्दा राम्रो होला। एमडिबी भयो, राम्रो सपोर्ट जोनमा अहिले आइरहेको छ, 10% डिभिडेन्ड क्यापेसिटी, सप्लाई कम भएको, एनपिएल सबैभन्दा कम भएको होइन। त्यसै गरी इडिबिएल भयो, इडिबिएल पनि अहिले सपोर्टतिर आइरहेको देखिन्छ, 558, अझ 547सम्म पनि पाउन सकिएला। यस्तो बेलामा चाहिँ किताहरू पार्सियली लिँदै जान सकियो। इन्भेस्टमेन्ट सेक्टर पनि निकै तल आयो है, तर गिरावटको क्रम चाहिँ तेज नै छ। इएनएलमा भारी गिरावट भएको छ हिजोको दिनमा है। किन यो घट्यो यसरी? क्वार्टरली रिपोर्ट खासै राम्रो छैन, 55,56,000 किता रहेको रहेछ। अब यो सपोर्ट भत्किन्छ भने अझ खतराको घन्टी बज्नेछ, पर्खिनुपर्छ इन्भेस्टमेन्टमा पनि अझै भन्ने लाग्छ। ब्याङ्किङ सेक्टरमा अब एउटा नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना बढेर गएको छ। किन भन्दा एभरेस्ट ब्याङ्कले जुन लाभांश घोषणा गरेको छ 15%, सानिमा ब्याङ्कले जुन लाभांश घोषणा गरेको छ 10%, यिनीहरूको क्षमताभन्दा लगभग लगभग 50% कम हो। त्यो हिसाबमा चाहिँ अपेक्षा अनुसार अथवा क्षमता अनुसार लाभांश नआउने भइसकेपछि भनौँ न यति पर्सेन्ट लाभांश पाएला भनेर लगानी गरेकाहरूले चाहिँ नाफा बुक गर्न सक्छन्, किनभने पछिल्लो समय ब्याङ्क बढेको थियो र नाफा हुन सक्छ यिनीहरूलाई। यिनीहरूमा चाहिँ प्राय साथीहरूलाई नाफा छ, त्यो नाफा सुरक्षित गर्न सक्ने सम्भावना बढेर गएको छ। त्यही भएर पनि ब्याङ्क पनि अहिलेलाई किन्न चाहिँ पर्खिनुपर्छ। माइक्रो फाइनेन्स बरु नजर लगाउन मिल्छ भन्छु म त है। माइक्रो फाइनेन्समा बरु तपाईँले यो घटेको मौकामा थोरै थोरै किताहरू बाहिर the support गर्नुभयो भने विन हुन्छ भन्ने चाहिँ लाग्छ मलाई त है। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्दा ट्रेडिङ सेक्टरमा अहिले रिकमेन्डेसन नै छैन मेरो त। लाइफ इन्सुरेन्स अत्यन्त सस्ता भएका छन्, धेरै नै सस्ता भएका छन्। माथि पर्नुभएको थियो 15-20% भन्दा बढीको लस छ भने बिस्तारै एभरेज डाउन गर्दा राम्रो हुन्छ। जस्तो एएलआइसिएल जस्तो कम्पनी हेर्नुहोस् त 380मा किन डराउने, थोरै थोरै किता किन नजोड्ने भन्ने मेरो कुरा हो है। उदाहरणको लागि सूर्य ज्योति लाइफ कतिमा आयो त भन्दा 402मा। अस्तिको दिनमा त हेर्नुहोस् त हिजोको दिनमा 385सम्म झरेको थियो। यस्तो बेला त थोरै थोरै किता लिँदा नै जितिन्छ भन्ने लाग्छ। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा हजुरको अब जहाँ जहाँ प्रभाव पर्यो त्यहाँ नेगेटिभ प्रभाव देखिन्छ, अरूमा चाहिँ सस्टेन नै देखिन्छ, सामान्य इफेक्ट देखियो, फेरि फर्किन थालेको छ। सम्भाव्यता अवसरहरू प्रशस्त छन् हाइड्रोमा। अदर्सले लगातार गिरावट दिइरहेको छ, लोवर हाईको सिरिज, लोवर लोको सिरिज बनाइरहेको छ, जुन आफैमा अलिकति त्यति राम्रो पक्ष त होइन। अब एचआरएलमा नै यो के भयो, एचआरएल एनआरआइसीको रिपोर्टहरू बिग्रिनु र लगातार घट्नु, त्यसैमाथि हिजो एचआरएलको के भन्छ उपासना मल्ल होइन लाई पक्राउ गरेको सन्दर्भ छ, त्यसले पनि फेरि के प्रभाव पर्ने हो है। अदर्समा पनि पर्खिनुपर्ने जस्तो लाग्छ मलाई त। नन लाइफको कुरा गर्दा अब प्रभाव पर्छ भन्ने हिसाबले अब लगभग रेट डिस्काउन्ट भइसक्यो है। अब योभन्दा धेरै ठुलो गिरावटको सम्भावना रहँदैन, त्यस कारणले सपोर्टमा चाहिँ बाई गर्दाखेरि हुन्छ भन्ने नै कुरा हो, तर एग्रेसिभ बाई चाहिँ बन्दैन। म्युचुअल फन्डको कुरा गर्नुहुन्छ भने अहिले बाईको लागि खासै रिकमेन्ड छैन। मैले माथि नै लोवर हाई र लोवर लोको सिरिज बनिरहँदा निस्किनु राम्रो हुन्छ भन्ने कुरा गरि नै रहेको थिएँ। अब टप 10 ब्रोकरबाट भएको कारोबार हेर्नुहुन्छ भने 1 2 दुईवटाबाट मात्रै के छ त खरिद चाप छ। समग्रमा राम्रै तरिकाले टप 10 ब्रोकरबाट सेलिङ देखियो। सेक्टर वाइज भोल्युमको पाटो एनालाइसिस गर्नुहुन्छ भने अहिले एसबिआईमा राम्रो भोल्युम आएको छ लास्ट डे, ग्लोबल आइएमई, त्यसै गरी कुमारी ब्याङ्क, ब्याङ्किङ सेक्टरमा भोल्युम बढी आउने कम्पनी नै हुन्। विकास ब्याङ्कमा जेबिबिएल, एसएपिडिबिएल, कामना सेवा, जेबिबिएल, एमएलबिएल र सिओआरबिएल, तर त्यस्तो तात्विक ठुलो डिफ्रेन्स छैन। फाइनेन्समा सिएफसिएल, एमएफआइएल, बिएफसी र आरएलएफएल। होटल सेक्टरमा सिटी, एसएफआइएन, बन्दीपुर बढी भोल्युम आउने। हाइड्रो पावरमा RHPL with volume down, CHCL with volume down नै है।
आरएसपिएल त अत्याधिक घटेको छ, बाफ्रे 188मा आइसक्यो। सिएससिएल पनि अप्रत्याशित रूपमा 400को लाइनमा आइसक्यो। इन्भेस्टमेन्ट सेक्टरबाट एचआइटिसिएल, निफ्रा र एचआइटिसिएलपीको टप भोल्युम छ। त्यसै गरी लाइफ इन्सुरेन्समा एचएलआई के साह्रो घटेको होइन, अचम्मैसँग 300 भन्दा नि तल जाला जसरी घटेको छ। एनएलआइसी, एसआरएलआईहरू टप भोल्युम छन्। त्यसै गरी म्यानुफ्याक्चरमा शिवम, सोना, जिसिएल, पिसिआइएल। त्यसै गरी माइक्रो फाइनेन्समा सिवाइसिएल, एफएमडिबिएल, नेरोली मिरमिरी, सिबिबिएल, एसडब्लुबिबिएल भोल्युमको आधारमा। नन लाइफमा एचइआई सर्वाधिक भोल्युमसहित डाउन भएको छ। एसआइसिएल पनि भोल्युमसहित नै घट्यो, एससिआइसी र एनआइसिएल। त्यसै गरी अदर्सको कुरा गर्नुहुन्छ भने एचआरएल सर्वाधिक भोल्युमसहित घट्यो र दोस्रोमा एनआरआइसी। यो चाहिँ भयो भोल्युमको पाटो। अब बजारको निष्कर्षतर्फ लागौँ। बजारलाई हामीले आगामी दिनमा कस्तो स्ट्राटेजी बनाएर अगाडि बढ्ने भन्ने सन्दर्भमा बजारले आफैमा एउटा महत्त्वपूर्ण सपोर्ट रेन्जलाई टच गरेको स्थिति हो र सपोर्टभन्दा माथि क्लोज हुनु आफैमा एउटा राम्रो पक्ष भएको छ। डबल बटम एरिया जुन छ त्यसलाई हिजो इन्टरडेमा ब्रेकडाउन गरेको भए पनि बजार फर्केर क्लोज भएको छ, जसलाई हामीले सकारात्मक पक्षको रूपमा लिन सक्छौँ है त। अब यहाँबाट यदि बजारले आगामी दिनमा क्लोजिङ बेसमा 2547को लेभललाई ब्रेक गरेर तल तल बस्छ भने हामी बाईको लागि जाँदैनौँ, पर्खिनु नै पर्ने हुन्छ। यहाँनिर साइडवेज बस्न थाल्यो अथवा यहाँबाट अपट्रेन्डतिर लाग्न थाल्छ भने बजारले एउटा मुभ ब्याक दिन सक्ने सम्भावना बढ्छ। आरएसआईले चाहिँ हामीलाई अलिकति आशा जगाइरहेको छ कि आरएसआई ओभरसोल्ड जोनमा गयो, मार्केटमा सर्ट भए पनि कमसेकम 2671सम्मको भए पनि मुभ आउँछ भन्ने अपेक्षा गर्ने लेभलमा चाहिँ हामी छौँ। यद्यपि कन्फर्मेसन चाहिँ छैन है। र अर्को एउटा नराम्रो इन्डिकेटर के छ त भन्दा, मतलब इन्डिकेटरले अलिकति हामीलाई फियर चाहिँ कहाँनिर दिइरहेको छ त भन्दा एडिएक्स, बजारको गिरावटमा एडिएक्स चाहिँ बढेको छ, जसले चाहिँ घट्दो क्रमको स्ट्रेन्थ चाहिँ बलियो छ है भन्ने कुराको सङ्केत दिइरहेको छ। अधिकांश इन्डिकेटरहरूले चाहिँ सकारात्मक सङ्केत दिएका छैनन्, एक्सेप्ट एउटा मात्र इन्डिकेटर जो आरएसआई, जसले बजारलाई ओभरसोल्ड जोनमा रहेको बताउँछ, जसमा केही आश गर्न सक्छौँ। अब फेरि पनि कुरा के रह्यो त भन्दा कन्फर्मेसन कुर्नेहरूले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएपछि बल्ल इन्ट्री गर्ने हो। Buy at the support strategy follow गर्नेहरूले चाहिँ राम्रो फन्डामेन्टल भएकोलाई चाहिँ राम्रो सपोर्टमा आइरहँदा बिस्तारै, एग्रेसिभली होइन, एकैचोटि होइन, पार्सियल्ली हामी एकुमुलेसन गर्न सक्छौँ है। त्यो स्ट्राटेजी बेटर होला। अहिले ट्रेडको लागि म्यानुफ्याक्चरका सिमेन्ट कम्पनीहरूमा एकाधमा थोरै थोरै किता रिस्क लिने with very tight stop loss, त्यो चाहिँ रहन सक्छ है। त्यतातिर सकारात्मक प्रभाव देखिएको छ। र अर्को हेर्नुपर्ने तपाईँले के छ भन्दा माइक्रो फाइनेन्स र फाइनेन्स पनि अत्याधिक गिरावट भएर आरएसआई ओभरसोल्ड जोनमा गएर अब रिभर्स हुने हो कि भन्ने लेभलतिर छ। माइक्रोमा गिरावट किन यसरी भइरहेको छ, यो चाहिँ सरप्राइजकै कुरो छ है। माइक्रोमा चाहिँ वास्तवमा नसोचेको गिरावट चाहिँ अप्रत्याशित र अत्याधिक गिरावट देखा परेको छ है। यो छ कुराकानी। ल, मार्केटको निष्कर्ष यति नै रह्यो। ट्रेडरहरूको लागि माहौल खासै सकारात्मक रहेन। ट्रेडरको लागि अझै केही एक दिन फेरि टिकेर भोल्युम पनि बढ्दो क्रममा रह्यो भने म्यानुफ्याक्चरका केही कम्पनीहरूमा एक हप्ता जति चाहिँ राम्रो अवसर हुन सक्ला है। Let's see, हेरौँ what happens. अर्को हप्ताको पहिलो दिनबाट धेरै सिनारीहरू चाहिँ क्लियर हुने देखिन्छ। हस् त, आजको लागि मार्केट अपडेटबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।